यतिले धेरैले वाच गर्नुभएको छ, उहाँहरूलाई आवाज सुनाउन म अनुरोध गर्न चाहन्छु।
हे कहाँ होला कै ठौर होला धनगढी पश्चिम नेपाल, परेवाकी घोल धन्य तेरो माया जाल। मैले बोल्न पाउन्या हौ कि धनगढी पश्चिम नेपाल, त्यही सुनौली कोल धन्य तेरो माया जाल। मैले बोल्न पाउन्या हौ कि धनगढी पश्चिम नेपाल, त्यही सुनौली कोल धन्य तेरो माया जाल। धान कुट्ने चाइराको मुसल धनगढी पश्चिम नेपाल, चामल हाल्ने सर्पु धन्य तेरो माया जाल। यसा दिन कसरी काटु धनगढी पश्चिम नेपाल, भगवान प्रभु धन्य तेरो माया जाल। भगवान प्रभु धन्य तेरो माया जाल।
कठै बडा धेरै धेरै धन्यवाद छ अङ्कल गायक पाण्डव बिष्टलाई। अब भने अर्को गीत राखिदिन म अनुरोध गर्न चाहन्छु।
हे तेरा मेरा पिरतीको गाउँमा चल्यो हल्ला, उही बेला छोडिदे भन्ने आजके दिन्छन् सल्लाह। मायाले फसायो दुनियाँ हाँसायो, भित्र भित्रै निर्गुणीले अन्तै मन फसायो, भित्र भित्रै निर्गुणीले अन्तै मन फसायो। हे हे दिनदिनै झझल्को आउँदो साईको ओढ्ने सौल, डाको लाया शून्य हो कि लेख सौकी औल। मायाले फसायो दुनियाँ हाँसायो, भित्र भित्रै निर्गुणीले अन्तै मन बसायो। मायाले फसायो दुनियाँ हाँसायो, भित्रै भित्रै निर्गुणीले अन्तै मन फसायो।
कसै बरा यो आवाजको हामी व्याख्या गर्न सक्दैनौँ। अब भने फेरि अर्को गीत राख्न मैले अनुरोध गर्न चाहन्छु।
हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
उहाँले एक एक टुक्का झल्को मात्रै दिनुहुने, यहाँले इन्द्रेणीबाट पनि त्यो सुनिसक्नु भएको छ र फेरि पनि लाइभबाट म त्यो गीत सुनाउन चाहन्छु, रूप्साका मेला।
ए कान बलि नाक फुली गुन्यु चोली लाकी, गुन्यु चोली लाकी, रमाइलो रूप्साका मेला कति राम्री भाकी, कति राम्री भाकी, रमाइलो रूप्साका मेला कति राम्री भाकी, कति राम्री भाकी। ऐ गया रूप्साका मेला त पडी गई फेला, ऐ गया रूप्साका मेला त पडी गई फेला, मुसुक हाँसी एल्सुवा भेट भएका बेला, मुसुक हाँसी एल्सुवा भेट भएका बेला, आई गया रूपसाका मेला तो पडी गई फेला, आई गया रूपसाका मेला तो पडी गई फेला, मुसुक हाँसी एल्सुवा भेट भएका बेला, मुसुक हाँसी एल्सुवा भेट भएका बेला।
अब भने ठाडी भाका गाउनु लागि म अनुरोध गर्न चाहन्छु।
ए राजकोट विजयपुर जीप चल्दा बिजुली जल्दा भए दूर दूर ऊ छुटी म पन छुट्या। नमस्ते।
यो पनि ठाडी भाका यहाँलाई झल्का मात्र लागिरहेको होला भन्ने लाग्छ मलाई। एक टुका फेरि पनि एक टुका ठाडी भाका नै गाउनुहोस्।
कर्णाली गैला राजी अल्का नाउन ढलेका, नलाए मुख मैला छुटिन्या गई जान्या बेला, हरिया बनकी घाँस काट्न्या घाँसेरी लोटी, यही दुखी मनकी सोच्या जसो कहिले होला। धन्यवाद। फेरिका दिनहरूमा भेटौँला, अहिलेले यति नै।
पाण्डव बिष्टको आवाज जति सुन्यो उति सुन मन लाग्ने, जति सुने पनि धित नमर्ने स्वर, डटर जिन्दगीभर बचाऊ सबैले मिली, अनिल परिवर्तनले यही भन्नुभएको छ। म पनि यही नै आग्रह गर्न चाहन्छु, कामना गर्न चाहन्छु, यो आवाज जति सुन्यो झन् सुनौ सुनौ लाग्छ। पाण्डव बिष्टको आवाज सुनेर कहिल्यै प्यासी मन मेटिँदैन। पाण्डव बिष्टको बचाउ अभियानको अहिले सम्पूर्ण कुराहरू संरक्षणको अभियन्ता लिनुभएको छ अनन्त श्री तिमल्सेना यति बेला आइसक्नु भएको छ, अगाडिपट्टि हुनुहुन्छ। उहाँलाई केही कुरा राखिदिन म अनुरोध गर्न चाहन्छु।
नमस्कार, तपाईँहरू जो जहाँ हुनुहुन्छ देश विदेशमा बस्नुभएका पाण्डवप्रति माया गर्ने र नेपाली संस्कृतिप्रति माया गर्ने तपाईँहरू सबैले यो जुन खालको चाहिँ अवस्थामा पाण्डव छ त्यसको चाहिँ उपचारको लागि तपाईँहरूको नैतिक, भौतिक, आर्थिक सहयोगको खाँचो छ र तपाईँहरू सबैले सहयोग गरिदिनुहुनेछ भन्ने आशामा छौँ र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ हामी पाण्डव कुमार बिष्टको। र तत्काल एक हप्तापछि भाइको अपरेसन हुनेछ, यसमा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। लगत्तै हामी अहिले नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 8 मा छौँ र लगत्तै हामी काठमाडौँ जाँदैछौँ र यसको उपचार प्रक्रिया तत्काल हुनेछ भन्न चाहन्छु तपाईँहरू सबैमा जानकारीको लागि।
धेरै धेरै धन्यवाद छ अनन्त श्री तिमल्सेना। अहिले पाण्डव बिष्ट बचाउ अभियानको सबै नेतृत्व उहाँले गरिरहनु भएको छ, पाण्डव बिष्टलाई संरक्षण उहाँले गरिरहनु भएको छ र यहाँहरूलाई सबैले जानकारी रहोस्, पाण्डव बिष्टलाई यहाँलाई धेरैले सहयोग गरिरहनु भएको छ। योभन्दा अगाडिका दिनहरूमा सहयोग गर्नु भएको थियो, योभन्दा पछाडि दिन सहयोग गर्नुहुनेछ। अझै पनि पाण्डव बिष्टलाई बचाउन लागि अवश्य पनि यहाँहरूले त्यो मनबाट तनबाट सबैले आफ्नो सक्दो किसिमको सहयोग गर्नुहुनेछ भन्ने हामी सबै आशा अपेक्षामा छौँ र हामीले सहयोग गर्नु पनि पर्छ। यस्तो कला र प्रतिभालाई हामीले जगेर्ना गर्नुपर्छ। यो कला बचे मात्रै हाम्रो समाज बच्छ, हाम्रो संस्कार बच्छ, हाम्रो रीतिरिवाज बच्छ, हाम्रो मूल्य मान्यता बच्छ, अनि देश बच्छ, हाम्रो गौरव बच्छ, हाम्रो पहिचान बच्छ, हाम्रो भाषा बच्छ। यस्तो कला र संस्कृति हामीले सधैँ जगेर्ना गर्नुपर्छ। यही नै मैले कामना गर्न चाहन्छु सम्पूर्णलाई। पाण्डव बिष्टप्रति आस्था राख्ने, यो आवाजलाई जीवन्त राख्नुपर्छ। यो आवाज हाम्रो नेपाली माटोको आवाज हो, हाम्रो कर्णालीको धरतीको आवाज हो, सुदूरको धरतीको आवाज हो, नेपाल आमाको छोराको यो आवाज हो भन्ने ठान्ने सबै नेपाली मनहरूले सक्दो किसिमको सहयोग गरिन म हार्दिक अनुरोध गर्न चाहन्छु यसै लाइभ मार्फत। अन्तिममा जाँदा जाँदै हामी छुट्टिने प्रकारको एउटा राख्न चाहन्छौँ।
ए आफै जान कति याद आरैछ, सुत्छु भन्दा उज्यालो भारै छ, शीतल दिने पिपल स्वामी छ। अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। धन्यवाद।
अरू मलाई पुगेछ सानो, तिमी छैनौ तिम्रै कमी छ। यति बेला पाण्डव बिष्टलाई सहयोग गर्नुहुने तपाईँहरू भगवान देवताहरू सबै अवस्था परिरहेको छ। यही नै कामना गर्दै अहिलेको लागि यो लाइभ भिडियोबाट म पनि बिदा हुन्छु। म रत्नकमल बिष्ट बिदा हुन्छु। सबैलाई नमस्कार छ। यो भिडियो सबैले सेयर गरिदिन अनुरोध गर्न चाहन्छु।